सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, उहाँहरूलाई पनि प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबै दिव्यजनमा मेरो सादर प्रणाम, हजुरहरूलाई स्वागत छ। हामीले हिजो व्यास जयन्तीका रूपमा भगवान वेदव्यासको जन्मलाई, उहाँका कर्मलाई स्मरण गर्दै उहाँको भावमा गुरुप्रति सम्मान व्यक्त गर्यौं। यो कुनै व्यक्तिप्रतिको सम्मान होइन, हाम्रा ऋषिमुनिहरूले जो ज्ञान दियो त्यो ज्ञानप्रतिको सम्मान हो। कहीँ हामी व्यक्तिका रूपमा लिन्छौँ, यो राम्रो होइन। अनि यो जो गुरु पूर्णिमा यो मनाइन्छ, गुरुले ज्ञान दिने हुनाले एउटा भौतिक संसारमा ज्ञान दिनेवाला गुरु भए, एक हजुरका यो पारमार्थिक मार्गलाई देखाउनेवाला यी गुरु। हजुरलाई कुनै कुरा आउँदैन, कुनै कुरा को ज्ञान छैन, अनि त्यो ज्ञान बताइदिनेवाला गुरु स्वाभाविक रूपमा भइहाले। तर यो संसारको ज्ञान बताउनेवाला भन्दा पनि यहाँ भनियो नि, जसले ज्ञान रूपी चक्षु उघारिदिन्छन् यस्ता गुरुलाई नमन छ भनेर हामी विभिन्न मङ्गलाचरणहरूमा, स्तुतिहरूमा हामीले गान गाएकै हुन्छौँ। अनि गुरुलाई ब्रह्मा, गुरुलाई विष्णु, गुरुलाई महेश्वर, अब यो तीन रूप पनि, त्रिदेव पनि हामीले गुरुमा नै देख्छौँ। यसको कारण के भयो कि गुरुले नयाँ सृष्टि साधकमा, शिष्यमा दिन्छ। पुरानोलाई पखालेर, पुरानोलाई हटाएर नयाँ ज्ञानको मार्गमा लगेर जाने, त्यसमा स्थायित्व दिने, अज्ञानलाई हटाइदिने, यो ज्ञानको मार्ग देखाउने वालाको यो विशेष रूपमा यो गुरु पूर्णिमा कहलियो। हालाकि अहिले आएर अब हामीले टिचर्स डे पनि भनिदिन्छौँ, होइन, भनेकै छौँ। त जो पनि गुरु भयो उहाँ सबैलाई प्रणाम गर्नु, सम्मान गर्नु, यो पनि राम्रै हो। यसमा एउटा भागवतमा कथा आउँछ। भागवतमा कथा के आयो भनेपछि ज्ञान उपदेशका क्रममा पुत्र वा शिष्य कति प्रकारका भए अनि कस्ता भए, त्यसमा बताइयो कि उत्तमः चिन्तितम कुर्यात्, सबभन्दा श्रेष्ठको उत्तमः चिन्तितम कुर्यात्। कहीँनिर पिताजीले भन्नुभयो, बाबु, अब ऊ फेसबुकमा लागेको छ छोरा चाहिँ, पिताजीले भन्नुभयो बाबु अलि म थाकेको छु, मलाई पानी ल्याइदेऊ त। या माताजीले भन्नुभयो, एक अभिभावकले भन्नुभयो वा गुरुले भन्नुभयो, मेरा लागि जल ल्याइदेऊ, मेरा लागि अलि चिया बनाइदेऊ। अनि छोराले भन्छ मैले काम गरिरहेको छु यहाँ, अलिकति एकछिनपछि एकछिनपछि, अझ अझ भनेपछि पनि बनाइदिएन। अनि एकछिनमा कति यो किचकिच गरे होला भनेर घरैबाट हिँडिदिन्छ। अब त्यो सेवाको भाव त परै जाओस्, अहिलेको स्थिति यो छ। तर शास्त्रले के भन्छ भने उत्तमः चिन्तितम कुर्यात्। मैले पिताजीलाई माताजीलाई यो सेवा गर्नु छ, अनि पिता माताजीको अब यस्तो समयमा भोजन हुन्थ्यो, यस्तामा नास्ता हुन्थ्यो, यस प्रकारको अलग अलग यो बेला पानी पिउनुहुन्छ, यो सब चिन्तन गर्ने बित्तिकै आफूले गरिदिनु भन्नै नपर्ने के, यसलाई श्रेष्ठ श्रेणीमा राखियो। दोस्रो श्रेणीमा भनेपछि गरिदिने, प्रोक्तकारी तु मध्यमा, भनेपछि गरिदिनेवाला द्वितीय श्रेणी। अनि भनियो ए बाबु गर्न, ए बाबु गर्न, ए बाबु गर्न भनिरहेछ, कति कचकच गर्यो होला, अरे ल ले यो काम गरिदिन्छु भन्नेवाला यो तृतीय श्रेणीवाला भयो। एकले नभनिकन गरिदिने, अर्काले भनेर गरिदिने, तेस्राले भनेपछि बडा अश्रद्धाले के गर्न त गरिदिने है, तर अश्रद्धाले गरिदिने, यो तेस्रो श्रेणी भयो। अब चौथोको त हजुरले सुनिसक्नु भयो। चौथोमा भनियो कि जति भने पनि केही पनि नलाग्ने, जति भने पनि कहिले पनि नगर्ने, हिँड्दिने एकातिर। यी चार प्रकारका पुत्र, सेवक, शिष्य आदि जे पनि हजुरहरूले नाम दिनुहुन्छ। यो मैले उदाहरण यहाँ मैले बताएँ एउटा भावको। यो भागवतमा आउला कहीँ न कहीँ, वा भागवतको श्लोक हो, उत्तम चिन्तितम कुर्यात प्रोक्तकारितो मध्यमा। अनि यो भाव मैले किन व्यक्त गरेँ भनेपछि जब हामीले एउटा आफ्ना, अब हजुरहरूका अनेक ठाउँमा अनेक दायित्व हुन्छन्, मातापिताप्रतिको सेवा, आफ्ना घरमा अभिभावकहरूको सेवा, अनि बाहिर आफ्ना अन्य आदरणीयहरूको सम्मान इत्यादि। यो घर वातावरणमा गृहस्थमा रहेपछि अनेक प्रकारका गृहस्थलाई कार्य हुन्छन्। अनि जब यस्तोमा यति सब व्यस्तताका बावजुद पनि हजुरहरूले जो यहाँ अलग अलग ठाउँमा बसेका हामी केही समयदेखि भनौँ न केही वर्षदेखि यस जुममा लागेर हामी परिचित भएका, हामीहरू अब एक परिवार जस्तो भएका, यसमा जो हजुरहरूले जो आफ्नो तर्फबाट सबैजनाले श्रद्धा व्यक्त गर्नुभयो, सम्मान व्यक्त गर्नुभयो, यसका लागि मैले हृदयदेखि आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। हिजो हजुरहरूका भाव मैले पछि पनि श्रवण गरेँ। यसै जुममा जो जो भाव व्यक्त गर्नुभएको थियो र एउटा मलाई कस्तो लाग्यो भने एक कुराले मलाई हृदयमा यस्तो छोयो, हजुरहरू मध्ये हुनुहुन्छ गुरु भेटीको रूपमा, गुरु दक्षिणाको रूपमा कसैका हातमा पठाएर कहीँ दिएर वा हामीले यो के भन्छ यो प्रविधिका माध्यमले हामीले अनलाइन डिपोजिट गरेर यसरी पनि हामीले यो प्राप्त गरेकै छौँ, हजुरहरूले पठाउनु भएकै छ। यति सब हुँदाहुँदै पनि जसरी पनि भाव लेखेका कुराहरू मेरा गुरुसम्म पुगुन् अनि आजका दिनमा यो उहाँको घरैमा हातैमा यो दक्षिणा परोस्। हालाकि समर्थ सब प्रविधिले समर्थ हुनुहुन्छ, तर पनि यस्तो एक भाव राख्नुभयो, घरैसम्म व्यक्ति पुर्याउनु भयो। यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद मैले दिन चाहन्छु। यस्तो भाव राख्नुभयो मधुरम शर्माजीले। यो श्रद्धाको एक भाव हो जो अहिले मैले कुरा गरिरहेको थिएँ। प्रत्यक्ष रूपमा हिजो हाम्रो पतञ्जलिको कार्यालयमा मुख्य रोडमा कार्यक्रम गरियो। हामीले त्यहाँ गुरुका सम्मानका साथै शास्त्र पूजन भनेर नाम दिएको छु मैले, किनकि शास्त्र छन् त गुरु छन् नि। शास्त्रैको उपदेश गर्नेवाला भएनन् भने गुरु त्यति प्रभावशाली हुँदैनन्। अनि त्यहाँ पनि धेरै माया गरेर कमला पाण्डेजीका माध्यमबाट जो सम्मान प्रकट गर्नुभयो, कविता पन्तजीले, कलावती पौडेलजीले बाहिरै रहेर पनि, कमलाजी, मिश्रीजी, लक्ष्मी बोहराजीले, रिता बस्यालजीले, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यस्तै त्यहीँनिर प्रत्यक्ष रूपमा हाम्रा आदरणीय गणेश बहादुर चन्दजी, इन्जिनियर धनसिंह बडालजी, तारा प्रसाद भण्डारीजी यहीँ हुनुहुन्छ, भीमराज भण्डारीजी जसको बाबु ओम नमो भगवते वासुदेवाय भनेर भनिराख्नुहुन्छ, लक्ष्मी दत्त जोशीजी, इन्जिनियर गणेश देव भट्टजी, हेमराज जोशीजी, वरिष्ठ अधिवक्ता पूर्णबहादुर चन्दजी, भोजराज भट्टजी र निर्मला पन्तजी, यस्तै हाम्रो मन्जु पन्तजी, लक्ष्मी जोशीजी, छाया पाण्डेजी, देवकी भट्टजी, अर्जुन देव जोशीजी लगायत धेरै अन्य मैले सबैको स्मृतिमा राख्न सकेन। उहाँहरू आएर प्रत्यक्ष रूपमा जो सम्मान व्यक्त गर्नुभयो त्यसका लागि पनि धेरै धेरै धन्यवाद। र यसका साथै जो एक भाव व्यक्त गर्नुभयो आदरणीय नर्मदा सिगदेलजीले, हाम्रो बालकृष्ण दादाले, उहाँलाई पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु।
देवकुमारी शर्माजीलाई, नारायण प्रसादजीलाई, नेत्रबहादुर चन्दजीलाई, सत्यवतीजीलाई, शारदा रेग्मी पराजुलीजीलाई, यस्तै अन्य हजुरहरू सबैलाई मेरो प्रणाम छ। बहुत बहुत धन्यवाद। ईश्वरको कृपा हजुरहरूको घर परिवारमा बनिरहोस्। मेरा लागि सबभन्दा ठुलो सम्मानको कुरा, भाव व्यक्त गर्ने कुरा के होला, यो कुरालाई यहाँ ध्यानमा राखिराख्नुहोस्। हजुर नियमित रूपमा निश्चित समयमा आएर यदि भागवतको श्रवण गरिदिनुहुन्छ भनेपछि सबैभन्दा ठुलो सम्मानको कुरा हो। त्यो समुचित रूपमा आफ्नो मन श्रद्धा भावका साथमा श्रवण गर्नुहुन्छ भने त्यही ठुलो कुरा भयो। त मैले आशा राखौँ कि हजुरहरू नियमित एक श्रद्धाको भावनाका साथमा भागवतको अध्ययन गर्नुहुनेछ, निश्चित समयमा आउनुहुनेछ र अहिलेसम्म यो विविध नामहरू मैले लिए, यो हजुरहरूप्रति कृतज्ञता व्यक्त गर्नेवाला मेरो भाव हो, आभार व्यक्त गर्नेवाला भाव हो। यसमा जसका नाम उच्चारित भए वा भएनन् सबैले एक समान रूपमा भाव व्यक्त गर्नुहोला। र अब श्रीमद्भागवतको यो स्वाध्यायमा पुरा मन लगाएर दैनिक रूपमा हजुरले लागिरहनुहोला। आफ्नो पुस्तक सधैँ प्रणाम गरेर खोल्नुहोला, त्यसको अध्ययन गर्नुहोला। अनि एउटा कुरा मैले अस्ति भनेको थिएँ, यदि सम्भव भयो भने भोलिदेखि भागवतको यो कक्षापछि लगभग आधा एक घन्टाभित्र फेरि हजुरहरूको प्रत्यक्ष रूपमा मैले श्लोक शुद्धिकरण सुन्ने प्रयास गर्नेछु। अझ अतिरिक्त आधा घन्टा मैले यसका लागि जुन दिन सम्भव होला त्यो मैले छुट्याउँला। आजको दिनको कार्यक्रम यस्तो गर्नुहोला, जो भागवत श्रीमद् भागवत पुराण ग्रुप छ त्यसमा सबैजना आफ्ना साथीभाइका माध्यमले त्यसमा जोडिनु होला। मैले प्रत्येक दिन आधा एक घन्टाभित्र जुन बेला पनि मैले त्यसमा लिङ्क राखिदिन्छु, एउटा लिङ्क आउँछ मेरो नामबाट, अनि त्यो लिङ्कमा क्लिक गरेर हजुरले त्यो शुद्धिकरणवालामा प्रवेश पाउनुहुन्छ। त्यसैले हजुरको ग्रुपमा हुन जरुरी छ। अनि ग्रुप बाहेक भयो भने या त हजुरले त्यो लिङ्कलाई कपी गरेर आफ्नो त्यो साथीका यहाँ पठाउनु पर्ने हुन्छ। त यो एउटा आज सबैजना जो जो हुनुहुन्न, यदि हुनुहुन्छ भने धेरै राम्रो, यदि हुनुहुन्न भने ग्रुपमा जोडिनु होला, जसले प्रत्यक्ष रूपमा श्लोकलाई सुनाउने, अब त्यहाँ अलगबाट होइन, त्यहीँनिर सुन्ने, त्यहीँनिर हामीले त्यसको शुद्धाशुद्धि हेर्ने। आधा घन्टाको समय रहन्छ। हाम्रो जुम खोलेको 40 मिनट 45 मिनटमा त्यो जुमबाट नै आफै बन्द हुन्छ। त्यो लिङ्कवालामा त्यो हामीले गर्नु पर्दैन, आफै खुल्छ, आफै बन्द हुन्छ। यस्तोवाला त्यो व्यवस्थामा हामी हजुरहरूको त्यो शुद्धाशुद्धिलाई सुन्छौँ। र आज अब हिजो धेरैले आआफ्ना कुरा राख्नुभयो, सबैलाई धेरै धेरै धन्यवाद। आज हजुरहरूमध्ये जसले आफ्ना कुरा राख्न चाहनुहुन्छ उहाँले ह्यान्ड रेज गर्नुहोला, मैले यहीँबाट उहाँको नाम लिएर भनौँला। हजुरहरू ह्यान्ड रेज गर्नुहोस्। अनि शान्ति दिदी हुनुहुन्छ, शान्ति दिदीले पक्कै पनि अब आफ्नो एउटा भाव राख्नुहोला, तबसम्म अरूले ह्यान्ड रेज गर्नुहुन्छ। यदि आफ्नै भावमा भजन बनाउनु भएको छ भने झन् राम्रो, होइन?
छैन, हरिशरण गुरुदेव।
हरिशरणम दिदी।
गुरु पूर्णिमाको सबैलाई शुभकामना। मैले त्यति रच्न चाहिँ जान्दिनँ गुरुदेव, म त्यत्तिकै अलिअलि सानो भजनै गाउँछु।
ल हुन्छ, हुन्छ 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 हुन्छ, त्यत्तिकै गर्नुहोस्।
थोरै हार्मोनियम नबजाई डिस्टर्ब गर्ला हार्मोनियमले, म त्यति। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देव महेश्वर, गुरुर् साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। प्रियतम तुम्ही प्रणनाथ तुम्ही, प्रियतम तुम्ही प्रणनाथ तुम्ही, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही भक्ति हो, तुम्ही शक्ति हो, तुम्ही मुक्ति हो, मेरे सांब शिवा, तुम्ही मुक्ति हो, मेरे सांब शिवा। गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। तुम्ही प्रेम हो, तुम्ही करुणा हो, तुम्ही प्रेम हो, तुम्ही करुणा हो, तुम्ही मोक्ष हो, मेरे सांब शिवा, तुम्ही मोक्ष हो, मेरे सांब शिवा। गुरु मातृ पिता गुरु बन्धु सखा, गुरु मातृ पिता गुरु बन्धु सखा, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम, तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। जय श्री राधे श्याम।
धेरै धेरै धन्यवाद दिदीलाई, कति सुन्दर भजन गाउनुहुन्छ। सबैजना उहाँ दिदी बहिनीहरू कति राम्रो श्रद्धा भाव राख्नुहुन्छ, यो हजुरहरू सबैले देख्नु भएकै छ। अब गङ्गा दिदीले त हिजो आफ्नो भाव व्यक्त गर्नुभएकै हो। मैले अब एक गङ्गाजी नभए पनि अर्को गङ्गाजीलाई मैले निवेदन गरेँ। गङ्गा खनालजी, हजुरले आफ्नो भाव राख्नुहोला।
ओम श्री गुरुभ्यो नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गुरुदेव, भाव त मैले पनि हजुरलाई पठाएको थिएँ। म कार्य व्यस्तताले गर्दा गुरुकुल पूजाको कारणले म हिजो उपस्थित हुन्छु भन्दा पनि हुन सकिनँ, यसलाई माफ गरिदिनु होला। हजुरप्रति हाम्रो सद्भाव आभार जति पनि छ, हजुरले हामीलाई विगत लामो समयदेखि भागवत महापुराण जस्तो यो एकदमै ठुलो ग्रन्थको ज्ञान दिँदै आउनु भएको छ। हामी यसमा हामीले हजुरलाई यो गुण कहिले पनि तिरेर सकिँदैन। गुरु र शिष्यको परम्परामा जोडिएका छौँ हामी। एउटा यही महात्म्यमै भनेको छ, कति कति वर्षको पुण्य कर्मले मात्रै यस्तो सत्सङ्गमा जोडिन पाउँछौँ। यस्तो सत्सङ्गमा जोडिनु नै हामीभित्रका अज्ञान अन्धकारहरू नाश भएर हामीलाई विवेक ज्ञान पैदा गर्नुहुन्छ। त्यो आफै गर्नुभन्दा एउटा गुरुले अघि नै भन्नुभयो, अब गुरु एउटा अन्धकारबाट उज्यालो लैजाने, अब अज्ञानीलाई ज्ञानको बाटोमा लैजाने, हरेक कुरा सत्मार्गमा लैजाने डोर्याउने भएको हुनाले हामीलाई कति कति जन्मको पाप पनि यो सत्सङ्गबाट कटिएर हामी मुक्ति प्राप्त गर्छौँ भन्ने भनिएको छ। त्यस्तै गुरुज्यूले पनि हामीलाई आफ्नो कति समय व्यस्त समयको बावजुद पनि हामीसँग एक घन्टा समय दिएर हामीलाई ज्ञान दिइराख्नु भएको छ। कसरी बुझाउँ, कसरी बुझ्नुहुन्छ उहाँहरूले भनेर सरल भन्दा सरल तरिकाबाट बुझाउने कोसिस गर्नुभएको छ। हामी हजुरप्रति आभार व्यक्त गर्न चाहन्छौँ, कृतज्ञता व्यक्त गर्न चाहन्छु म व्यक्तिगत तर्फबाट पनि। यस्तै गरी सत्सङ्ग पाइराखौँ, गुरु परम्परामा जोडिराख्न पाऊँ, गुरुको निर्देशन माया ममता पाइराखौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। ओम नमो नमः गुरुदेव।
धेरै धेरै धन्यवाद। हजुरले आफै लेख्नु भएको छ, भाग्योदयेन बहुजन्म समर्जितेन, अनेक जन्मका भाग्य उदय भएपछि हामीलाई यो सौभाग्य प्राप्त हुन्छ।
हजुर।
अब यो भाव अब मनन गर्नेवाला भावहरू हुन्। धेरै धेरै धन्यवाद आदरणीय गङ्गा खनालजी। यस्तै नारायण प्रसाद न्यौपानेजी, उहाँलाई मैले अनुरोध गरेँ आफ्नो केही भाव, आफ्नो माया, आफ्नो आशीर्वाद हामीलाई दिनुहुनेछ।
नमो नमः गुरुदेव।
नमो नमः।
गुरुर्ब्रह्मा गुरुर्देवो गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। यस वर्षको गुरु पूर्णिमाको उपलक्ष्यमा सम्पूर्ण जुममा सहभागी जनाउनु हुने मा मेरो शुभकामना छ। त्यसै गरी गुरुज्यूप्रति आभार व्यक्त गर्न गर्दछु र हामीले अब भाग्यको कारण होला यो भागवत श्रवण गर्ने मौका पाएका छौँ र यो मौकालाई एउटा गुरुले हामीलाई एउटा सागरकै रूपमा यो प्रदान गरिरहनु भएको छ। अब हामीले आफ्नो क्षमता, बरकत र हाम्रो भाग कति छ त्यसको आधारमा चाहिँ ग्रहण गर्न लिन सकिरहेका छौँ जस्तो मलाई लाग्छ। र गुरुजीले सधैँ नियमितता दिएर श्रवण गरिदिनु होला, सिक्नु होला भनेर निरन्तर भनिरहनु भएको छ। यो भन्दा भन्दै पनि अब यो आफ्नो अभावकै कारण होला, कतिपय समयमा जोडिन भ्याइँदैन, जोडिएको छैन, कहिले कता जानुपर्ने, कहिले के गर्नुपर्ने, यी आदि कारणले त्यसमा पनि म क्षमा प्रार्थी छु। र जति जोडिएको छ अथवा जोडिन नपाउँदा पनि पछि रेकर्डहरू हेरेर पनि सुन्ने सिक्ने कुराहरूलाई जारी राखिरहेकै छ। र यस किसिमको जुन सहयोग गुरुले हामीलाई दिइरहनु भएको छ त्यो सहयोगलाई चाहिँ हामीले भरपुर सदुपयोग गरेर यसलाई चाहिँ हामी निरन्तरता दिन सकौँ भन्ने मेरो चाहना छ। यसैलाई एउटा निरन्तर दिने के अरे दिन सक्नेछु भन्ने बाचाका साथ आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। जय गुरु।
धेरै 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 धन्यवाद।
यहाँहरू जस्तो विद्वान व्यक्तित्वहरू जो साथमा हुनुहुन्छ, यसैले मलाई पनि ऊर्जा मिल्छ। एउटा प्रेरणादायी हजुरहरूका भावहरूले गर्दा यो प्रेरणा प्राप्त हुन्छ र यसलाई निरन्तरता हामी दिँदै जाउँ, अझ गर्दै जाउँ भन्नेवाला इच्छा शक्ति पनि हामीमा प्राप्त हुन्छ। यसका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। विशेष रूपमा नारायण प्रसादजी, हजुरलाई यसको धेरै ज्ञान छ, शास्त्रहरूको ज्ञान छ र धेरै शास्त्रहरूको हजुरले अध्ययन पनि गर्नुभएको छ र हजुरहरू जस्तोको साथ पाएर मलाई पनि ज्यादै प्रसन्नता भएको छ। यहाँहरूका बीचमा धेरै कुरा राख्न पाउँदा खुसी पनि लागेको छ र हजुरहरूले आफ्ना भाव व्यक्त गर्न आफ्नो ह्यान्ड रेज गर्नुहोला। र कल्पनाजी, कल्पना शर्माजी हुनुहुन्छ, उहाँलाई मैले निम्त्याएँ। हजुर, स्वागत छ।
नमो नमः गुरुदेव।
नमो नमः।
सम्पूर्णमा गुरु पूर्णिमाको हार्दिक शुभकामना। मलाई त भन्न त्यस्तो केही पनि आउँदैन, आफ्नो मनमा कति छ कति छ प्रकट गर्न जान्दिनँ, त्यही पनि सानो एउटा कविता जस्तो लेखेको छु त्यही।
हजुर।
गुरु ब्रह्मा गुरु र विष्णु गुरु देव महेश्वर गुरु र साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु हजुरलाई प्रणाम, दण्डवत अनि कोटि कोटि नमन। जसरी आमा बुवाले हात समातेर हिँड्न सिकाउनु भयो, त्यसै गरी हजुरले भागवतम पुस्तक पल्टाउन सिकाउनु भयो। जसरी बाबा आमाले तोते बोली बोल्न सिकाउनु भयो, त्यसरी नै हजुरले संस्कृतिका अक्षरहरू पढ्न सिकाउनु भयो। भगवत भक्तिको मार्गमा हिँड्न लागेका हामीलाई मार्ग देखाउने प्रयास गर्नुभयो। हामी जस्ता मूढ आत्मालाई दिव्यात्मा बनाउने प्रयास गर्नुभयो। जसरी सुखदेवले परीक्षितलाई, मैत्रीजीले विदुरजीलाई अनि भगवान कपिल देवजीले देवहूतिलाई ज्ञान दिनुभयो, त्यसै गरी हजुरले हामीलाई भक्ति गर्न सिकाउनुभयो। बिना बोक्रा बिना बियाको अति मिठो रस पिउन सिकाउनुभयो। आँखा खुल्ने बित्तिकै स्मरण आउँछ भगवानको। आजकल त घर पनि लाग्छ मन्दिर जस्तो। अब त न लोभ न लालसा केही छैन मनमा, भगवत भक्तिमा लागेर जानु छ वैकुण्ठ धाममा। यति नै। नमो नमः गुरुदेव।
ल, धेरै धेरै धन्यवाद। अब जति बोल्नु थियो त्योभन्दा पनि धेरै हजुरको भाव व्यक्त भएका छन्। आदरणीय कल्पनाजीलाई धेरै धेरै धन्यवाद, साधुवाद भन्दै अब म रामप्रसाद वस्तीजीलाई आफ्ना भावका लागि मैले अनुरोध गरेँ। रामप्रसादजी।
नमो नमः गुरुदेव।
नमो नमः।
ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकाय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुभ्यो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। हिजो गुरु पूर्णिमा हामीले भव्यताको साथ गुरुहरूप्रति सद्भाव सम्मान गर्यौँ। गुरु प्रत्यक्ष रूपमा अगाडि नभए तापनि हामीले कुनै न कुनै माध्यमबाट हामीले सम्मान गर्ने मौका गुरुले दिनुभयो। यसको लागि हामी कृतज्ञता प्रकट गर्न चाहन्छौँ। हिजोको कार्यक्रममा अलि मलाई पनि केही कुराहरू राख्ने मन त थियो, तर सबैजनाको राख्ने इच्छा हुन्छ, त्यसमा पनि मेरो अन्यत्र पनि कार्यक्रम भएको हुनाले हिजो प्राध्यापक डाक्टर गुरुप्रसाद सुवेदीज्यू कहाँ गएर गार्गी कन्या गुरुका छोरीहरूसहित त्यहाँ एकछिन सत्सङ्ग गुरुले गराउनुभयो। गुरुप्रति एउटा हामीले नमन गर्ने मौका पायौँ। त्यस्तै कुबेर सुवेदी गुरुज्यू कहाँ पनि हामीले पतञ्जलिका केही दुई चारजना साथीहरू त्यहाँ गएर गुरुप्रति श्रद्धा राख्ने काम हामीले गर्न पायौँ। र पछि अलि लास्ट लास्ट समयमा म जोडिनु पुगेको थिएँ। असाध्यै सुन्दर कार्यक्रम चलिरहेको थियो। हामीले गुरुलाई वर्षको एकचोटि मात्रै त्यसरी सम्झिने होइन, हामीले गुरुलाई त हामीले सधैँ सधैँ हामीले हाम्रो हृदयमा राख्नुपर्छ, मन मस्तिष्कमा राख्नुपर्छ। शिष्य तब मात्र शिष्य बन्दछ जब गुरुले भनेका बाणीहरूलाई उसले हृदयमङ्गन गर्दछ। गुरुले भनेका बाणीहरूलाई जब उसले शिरोपर गर्दछ, आफ्नो कार्य दिशामा चाहिँ अग्रसरता गराउँदछ, तब मात्र त्यो शिष्य बन्दछ। तर अहिले सबैजना हामी गुरु हौँ भन्ने कुरा पनि भाव चाहिँ सबैमा प्रकट भएको देखिन्छ। गुरु बन्ने कुरामा त्यति सजिलो होला जस्तो मलाई पनि लाग्दैन। शिष्य बन्नु बहुत एउटा चाहिँ कठोर परिश्रम पश्चात मात्रै, गुरुको शिक्षा दीक्षा लिएर मात्रै हामी त्यो मार्गमा हामी अगाडि बढ्न पक्कै पनि सक्छौँ। चाणक्य नीतिमा पनि भनिएको छ, अनन्त शास्त्रम बहुलाश्च विद्या अल्पश्च कालो बहुविघ्नता च। शास्त्रहरू धेरै छन्, अनन्त छन्। त्यस्तै हामीले ज्ञान कति लिने त्यो कुरा मात्रै कुरा हो। अनन्त छ शास्त्रहरू, ज्ञान पनि कति छ कति छ, तर हाम्रो जीवनको आयु अत्यन्त छोटो छ। हामीले हाम्रो जीवनमा कति समस्याहरू आइपर्छन् त्यो पनि हामीले झेल्दै जानुपर्ने हुन्छ। यत्सारभूतं तदुपासनीयं हंसो यथा क्षीरमिमाम्बु मध्य भनेर चाणक्य नीतिले पनि बताएको हामी सुन्दछौँ, पढेका छौँ। त्यसै कारणले हंसले जसरी दुधलाई लिएर पानीलाई छोडिदिन्छ, त्यस्तै जस्तो हामीले पनि ती अनन्त शास्त्रहरू मध्येबाट बुद्धिमान व्यक्तिले आफूलाई चाहिने मात्रै चाहिँ ज्ञान लिनुपर्छ, तर आलस्य कहिले पनि गर्नु हुँदैन भनेर, त्यो ज्ञान लिनको लागि हामीले आलस्य कहिले पनि गर्नु हुँदैन भनेर चाणक्य नीतिमा नै बताइएको छ। त्यसै कारणले हामीले गुरुको ज्ञानहरू जति श्रवण गर्न सक्यौँ त्यति हामीले हाम्रो जीवनलाई मर्यादित बनाउन सक्छौँ। हामीले हाम्रो छोराछोरीहरूलाई सम्पत्ति दिने होइन, हामीले हाम्रो छोराछोरीहरूलाई संस्कृत दिने हो। संस्कृतबाट चाहिँ नि सभ्यता आउँछ, सभ्यताबाट एउटा सभ्य समाज बनाउन सक्छ। त्यो सभ्य समाजमा नै उसको अनुशासन हुन्छ अनि अनुशासनमा वास्तवमा चाहिँ जिन्दगी रहन्छ। वास्तवमा यसरी हामीले यी बाटाहरूलाई अपनाउन सक्यौँ भने हामी मात्रै नभइकन हाम्रा छोराछोरीहरू, हाम्रा छरछिमेकी, हाम्रा समुदायमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई हामीले मर्यादित बनाउन सक्छौँ। यो पनि गुरुको ज्ञान बिना हामीले केही पनि गर्न सक्दैनौँ। त्यसै कारणले गुरु र देवो गुरु, गुरु र देवो गुरु र गुरु र ब्रह्मा गुरु र देवो गुरु र देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुभ्यो नमः भने। माता पिता ब्रह्मा, त्यस्तै गरेर ब्राह्मण, यी सबैजना हाम्रा गुरुहरू हुनुहुन्छ। गुरुहरूलाई हामीले जहिले पनि सत्कार गर्नुपर्छ। गुरु बिना ज्ञान कहिल्यै पनि हुँदैन, मोहजालको यो दुःख कहिल्यै छुट्दैन भनेर भजनमा पनि हामीले गाएको हामीले सुनिरहेका छौँ। त्यसै कारणले हामीलाई हर हमेसा गुरुले यो अन्धकारबाट उज्यालोतर्फ लगिदिने हामीलाई प्रयत्न गरिदिनु भएको छ। गु भनेको चाहिँ नि वास्तवमा चाहिँ नि यो अन्धकार, अनि रूप भनेको चाहिँ नि त्यो प्रकाश दिने। कसले दिन्छ त भन्दा हामीलाई यस्तै गुरुहरूबाट, जसले श्रोत्रिय अनि ब्रह्मनिष्ठ सद्गुरुहरूबाट हामीले पाउने गर्छौँ, जो 18 चाहिँ नि वेदहरूलाई जानेका छन्। यस्तो अष्टादश वेद भनिएको छ। यी अष्टादशको ज्ञान भएका साक्षात गुरु हामीले पाएका छौँ, जो हामीले आज सुदर्शन जोशी गुरुज्यूलाई हामीले पाएका छौँ। हामी अत्यन्त हर्षित छौँ, अत्यन्त हामीले गुरुको वचनबाट हामी अत्यन्त लाभान्वित पनि भएका छौँ। त्यसै कारणले यो जसले गुरुलाई चाहिँ नि अपहेलना गर्छ, वास्तवमा ऊ आफ्नो जिन्दगीलाई कहिल्यै पनि सुधार्न सक्दैन, ऊ जहिले पनि आफ्नो अधोगतितिर मात्रै गइरहेको हुन्छ। आज यो भागवत महापुराण पढ्ने, श्रीमद्भागवत महापुराण पढ्ने जुन एउटा चाहिँ नि मौका हामीले पाइरहेका छौँ, हामीलाई समय कहिले पनि पुग्दैन, तर पनि हामीले एक घन्टाको समय जुन गुरुले हामीलाई यत्रो एउटा समय एउटा दिनुभएको छ, गुरुप्रति हामी श्रद्धा भक्ति गर्न चाहन्छौँ। किनभने यो समय गुरुले प्रदान गरिदिएको हुनाले आज हामीले यो श्रीमद्भागवत महापुराणलाई चाहिँ नि एक एक लाइनलाई हामीले अक्षर त हामीले बुझ्न पाएका छौँ, सुन्न पाएका छौँ। जति लिन सक्छौँ त्यो ज्ञान त हामीले लिने हो, तर अब यसमा हामीले समय हामीले पनि दिन सक्नुपर्छ। यही कुराहरू हामीलाई गुरुले जहिले पनि एउटा झकझगाइरहनु पर्छ, नैरहनुपर्छ। त्यसै कारणले हामीले यो सम्पूर्ण ज्ञानलाई हामीसँग पुर्याउने जुन माध्यम छ त्यो भनेको गुरु नै हो। बिना गुरुको ज्ञान निर्गुरा हुन्छ भनेर भनेको छ। त्यहाँ भाव आउँदैन। संसारमा वृत्तको रक्षा गर भनेर भनेको छ। त्यो उपदेश हामीलाई पनि गुरुबाट नै प्राप्त हुन्छ। त्यसकारण गुरु भनेको आप्त एउटा वचनको कुरा हो। शास्त्रहरूमा आप्त वचन हुन्, शास्त्रहरू हाम्रा आप्त वचन हुन्, अनि हाम्रा परम्परामा पनि आप्त वचन, हाम्रा माता पिताका पनि वचनहरू हाम्रा आप्त वचन हुन्, जसले हामीलाई शिक्षण गर्दछ त्यो भनेको गुरु नै हो। गुरुको महिमा हामीले जति गाए पनि हामीले सकिँदैन। त्यो जति बोले पनि आधा घन्टा एक घन्टासँग बोलिरहे पनि गुरुको स्थितिको बारेमा हामीले कहिले पनि सक्दैनौँ। यति मात्रै पनि भनेको छ चाणक्य नीतिमा, गुरुको ऋण हामीले जीवनमा कहिले पनि तिरेर सक्दैनौँ, चाहे एकै अक्षर मात्रको चाहिँ ज्ञान दिने गुरु किन नहोस्। त्यस्तो गुरुको ऋण तिर्नको लागि यो पृथ्वीमा कुनै पनि वस्तु छैन भनेर यसरी चाणक्य नीतिले बताइएको छ। एकमेवाक्षरम यस्तो गुरु हो शिष्यम प्रबोधयेत्। त्यसै कारणले हामीलाई सत्मार्गतर्फ लगाइदिनको लागि अझै पनि हामी भित्र रहेका अज्ञान अन्धकारहरूलाई हटाइदिनको लागि गुरुसँग हामी सधैँ सधैँ गुरुसँग वन्दना गर्छौँ। यिनै कुराहरू राख्दै म बिदा हुन्छु। हस् गुरुदेव, जय होस्।
धेरै धेरै धन्यवाद आदरणीय रामजी। अब यहाँको व्यस्तता कति छ तर पनि मलाई थाहा छ, यहाँ चितवन क्षेत्रमा, नारायणघाट क्षेत्रमा, भनौँ न सिधै देवघाट क्षेत्रमा जति पनि धार्मिक संस्थाहरू छन् उहाँ नजोडिएको सायदै होला। सबै संस्थाहरूमा उहाँ जोडिनु भएको छ। अनि त्यहाँको विविध संस्थाहरूको सञ्चालनमा उहाँको मुख्य भूमिका रहन्छ। अनि साथै कन्या गुरुकुलम पनि चलाउनुहुन्छ। यहाँहरूले पनि कन्या गुरुकुलममा कन्याहरू कोही भएका पठाउने वा त्यहाँको बारेमा जानकारी लिने भए पनि आदरणीय रामप्रसाद वस्तीजी त्यसका लागि सधैँ तत्पर रहनुहुन्छ, यो पनि हामीलाई थाहा छ। अनि सबै गुरुहरू भएको भण्डार हो देवघाट भनेको, खानी हो हैन। यो खानीमा बसेर पनि उहाँले यहाँको भागवतको कुरा वा अन्य अन्य जो हाम्रो हामी सम्बन्धित अध्यात्म संस्कार जो चलिरहेको छ यसमा वर्षौंदेखि आइराख्नु भएको छ, सधैँ आइरहनुहुन्छ। यो हाम्रा लागि सुखद हो, राम्रो हो, यस्तै आइरहनु होला। धेरै धेरै धन्यवाद रामजीलाई। रामजीसँग पनि प्रत्यक्ष रूपमा बस्ने भेट्ने मौका मिल्यो। अनि कहिले यदि हजुरहरू जानुभयो देवघाटतिर भनेपछि रामजीलाई सम्झनुहोला, यवकीजीलाई सम्झनुहोला।
अनि सुशीलाजीहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई सम्झनु होला। उहाँहरूले यथोचित आफ्नो व्यवस्था वा अन्य जे जे पनि कार्यक्रम छ यस्तो उहाँहरूले सहयोग गरिदिनुहुन्छ। धेरै धेरै धन्यवाद। यसका माध्यमले नै हामी जोडिएका छौँ नि त। एक भागवतका माध्यमले हामी यस्तो जोडियौँ होइन। अब उहाँको सम्पर्क त दैनिक रूपमा हाम्रो आदरणीय गुरुप्रसाद सुवेदी गुरु हुनुहुन्छ, अनि त्यस्तै अब यो धर्मदर्शनका कुबेर सुवेदी गुरु हुनुहुन्छ। उहाँहरूसँग नित्यप्रति उहाँको उठबस रहेको हुन्छ, तर पनि यहाँ यसरी आउनु हुन्छ एउटा भावनाका साथमा। धेरै धेरै धन्यवाद। अब मैले प्रविता पौडेलजीलाई आफ्नो भाव व्यक्त गरिदिन हुन मैले अनुरोध गरेँ।
ओम गुरु। ओम ध्यानमूलम गुरु मूर्ति, पूजामूलम गुरु पदम, मन्त्रमूलम गुरु वाक्यम, मोक्षमूलम गुरु कृपा। हजुरले यस्तो दुःख पढाइरहनु भएको, तर मैले अझ सानै छु, मैले बुझ्नलाई अझै प्रयास गरिरहेको छु गुरु। मैले एउटा श्लोक भन्छु गुरु।
हजुर हजुर।
परच्छन्दम न विदुषा पुष्यमाणो जनेन सह अनिभिप्रेतमापन्नः प्रत्याख्यातु मनीश्वर। तृतीय स्कन्धको 25 भनेको, 21 अध्यायको गल्ती भयो।
हजुर, ठिक छ। आफ्ना भाव केही छन् भने त्यसमा राख्नुहोस्।
कुनै सम्झिन हजुरले खुब प्रयास गरिरहनु भएको छ, म सम्झिनलाई अलि कठिन भइरहेछ। मैले अब भर्खर बामे सरे जस्तो बच्चा भइरहेको छु, मलाई त्यति छैन, प्रयास गरिरहेको छु गुरु।
ठिकै छ, अझ पनि हामी आफ्नो तर्फबाट सहयोग गर्छौँ, यसमा केही आपत्ति छैन। जति हामीले अब आज मैले बोलेका कुरामा शुद्धाशुद्धि गर्दिनँ, त्यसैले मैले श्लोकमा केही पनि भनिनँ। आज हजुरहरूले आफ्नो भाव चाहिँ व्यक्त गर्ने भनेर हामीले यहाँ छुट्याएका छौँ र यहाँलाई धन्यवाद। हाम्रो प्रविता पौडेल माताजीको घरको आँगनसम्म म पुगेको छु, आँगनको बाहिरसम्म, तर उहाँलाई पनि थाहा छैन,
थाहा पाएन गुरु,
उहाँलाई पनि थाहा छैन। अनि मैले यति थाहा छ यो घर चाहिँ उहाँको हो भनेर म बाहिर पुगेको छु। तर संयोग त्यस्तै भयो, हामीहरूको भेट हुन सकेन। अनि त्यहीँनिर हाम्रो उहाँ पाठकजीको घर पनि लगभग सँगसँगै उर्मिलाजीहरूको, अनि उहाँहरूले देखेपछि उहाँहरूका यहाँ एकैछिन हामी उभिएर बाहिर आएका हौँ।
उर्मिला मैले थाहा पाएँ गुरु, तर
पहिलेको कुरा। अनि जे भए पनि हजुरको निवास स्थानसम्म त मैले देखेको छु, जानकारी छ।
अब गुरु आएको बेला स्वागत, मलाई थाहा पाऊँ, म स्वागत गर्छु।
धन्यवाद। अवश्य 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 पनि हजुरहरूको माया ममता प्रेम छँदैछ। अब त्यस्तो संयोग जुर्यो भने अवश्य अब त्यहाँको बसाइ भयो, आउनु पर्यो भने त्यो अनुसारले चाहिँ व्यवस्था गरौँला। धेरै धेरै धन्यवाद प्रविता पौडेल माताजीलाई। यस्तै केही समय हामीसँग छ। हजुरहरूमध्ये मैले आफैले हजुरले बोल्नुहोस् भनेर मैले सङ्केत गर्दिनँ। हजुरहरू यदि आफू केही भन्न चाहनुहुन्छ भनेपछि आज आफ्ना भाव राख्न सक्नुहुन्छ। कमलाजीले अघि ह्यान्ड रेज गर्नुभएको थियो, पछि तल गर्नुभयो। यदि केही छैन भने ठिकै छ।
हस् गुरु।
ओम ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। मन्त्र सत्यं पूजा सत्यं सत्यमेव निरञ्जनम्। गुरुवाक्यं सदा सत्यं सत्यमेव परं पदम्। सर्वप्रिय अध्यात्म व्यक्तित्व आदरणीय श्रद्धेय जोशी गुरुप्रति नमन वन्दन प्रणाम गर्दछु। सम्पूर्ण उपस्थितिमा पनि ओमको नमन। गुरुले एक वर्ष अगाडिदेखिको श्रीमद्भागवत महापुराण हामीलाई चाहिँ नि श्रवण गराउँदै आउनुभएको छ। त्यसको लागि हामी धेरै आभारी भएका छौँ। तर मलाई यो किताब यतिकै थियो, यस्तो गाह्रो, यति लामो लामो एकै ठाउँमा जोडिएको शब्दहरू मैले त त्यो पढ्न पनि आएको थिइनँ। अझै पनि मैले राम्रोसँग त्यो गुरु सँगसँगै चाहिँ नि त्यो उच्चारण गरेर पढ्न सकिन्छ। आफू एक्लै बसेर चाहिँ नि पढ्न अझ पनि अशुद्ध छ कि यसलाई शुद्ध भएको छैन कि जस्तो लाग्छ। अनि भोइस मेसेज गर्न पनि अलि डर डर लागेको छ कि न मैले गल्ती पो भन्छु कि जस्तो लागेर उ गरिराखेको छु। अब भ्याएसम्म एकदम सुन्ने प्रयास गरिराखेको छु गुरु, सकेसम्म सुन्नलाई एकदमै एकदमै मनदेखि नै, भित्र हृदयदेखि नै, एकदमै अन्तरात्मादेखि नै सुन्न एकदम उ भएको छ। तर पुरै राम्रोसँग बुझ्न चाहिँ अझ मैले सकेको छैन। त्यस्तो भएको छ।
जति यस्तो छ, यी कुराहरू कस्ता हुन् भने राम्ररी बुझ्नेवालाका लागि राम्ररी बुझ्नु हो, त्यसको गहिरिएर अध्ययन गर्नेवालाका लागि पनि त्यो मैले सधैँ भन्छु, श्लोकहरूको अर्थमा हामी जान सकेनौँ भने पनि, शब्दको अर्थमा जान सकेनौँ भने पनि कमसेकम न्यूनतम रूपमा यसमा यस्तो रहेछ हो भन्ने त सुनिन्छ नि त। कमसेकम हामीले के सुन्यौँ कि भागवतका भित्र यी श्लोकका भित्र हिजो पनि मैले कुरा गरेको थिएँ, एक श्लोकमा एक भाव छ, अर्को श्लोकमा अर्को भाव छ, अर्को श्लोकमा अर्को भाव छ।
हजुर हजुर,
ल यहाँलाई धेरै धेरै
कता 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 कता, अनि त्यो बुझ्नलाई एकदमै कठिन कठिन भएको छ। अब त्यो यस्तो गाह्रो शब्दहरू, यति राम्रो भाष्यहरूलाई पनि गुरुले सकेसम्म कहाँबाट कता लगेर त्यो हामीलाई एकदमै बुझाउने कोसिस उहाँको हजुरको प्रयास एकदमै राम्रो छ। अब हाम्रो दिमागले टिप्नलाई अलिक गाह्रै भएको होइन गुरु, त्यस्तो भएको।
ल
हजुरको लागि एकदम आभार। यो सबै दिन चलिरहोस्, अझ वर्षौँ वर्षौँ चलिरहोस्। यो चौतारीको गुरुलाई पनि धेरै धेरै धन्यवाद, आभार गुरु। हस्, ओम।
धन्यवाद। अब मैले भगवती दिदीलाई अनुरोध गरेँ। अनि यस्तो मैले गीताको हजुरहरूको कक्षा चलिरहँदा र अन्य स्थानमा पनि मैले के देख्छु भनेपछि जब कहीँनिर बोल्दा बोल्दै अप्ठ्यारो भयो भनेपछि सबैले मधुरमजीलाई याद गर्दा रहेछन्। ल अब मधुरमजी आउनुभयो, उहाँले बोलिदिनुहुन्छ भनेपछि अब भगवती दिदीले आफ्नो भाव राख्नुहुन्छ। र त्यसपछि आज मैले मधुरमजीलाई नै यो कार्यक्रम समापन गर्न अनुरोध गर्नेछु। त्यसभन्दा पहिले भगवती अधिकारी दिदीलाई आफ्नो भाव व्यक्त गरिदिनु हुन अनुरोध गरेँ।
गुरुदेव प्रणाम। सम्पूर्ण दिव्यात्माहरूमा ओमको प्रणाम। हिजोको पूर्णिमाकै अवसर हो यो पनि, व्यास जयन्ती, व्यास पूजा, गुरु पूर्णिमा। गुरु गुरु ब्रह्मा गुरु विष्णु गुरु देव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुभ्ये नमः। अखण्डं मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं तदृशं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे। गुरु यहाँ अब गुरुको महिमा, माता पिता र गुरुको महिमा त वर्णन गर्न पनि सकिँदैन र उहाँहरूको ऋण तिर्न पनि हामी कहिले पनि सक्दैनौँ। माता पिता गुरु पहिला पहिला गुरु त माता पिता नै हुनुहुन्छ। गुरु पनि अब धेरै किसिमको शिक्षा दीक्षा, अब आध्यात्मिक सबै गुरुहरूलाई कोटि कोटि नमन प्रणाम।
अब यसमा भन्नुपर्दाखेरि गुरुको महान यत्रो कत्रो इच्छा, अब हाम्रो यत्रो महान ठुलो ग्रन्थलाई पनि म यस एक एक अक्षर अक्षर गरेर एक एक शब्द शब्द गरेर बुझाएर हामी अनपढलाई पनि यस्तो ज्ञान दिनमा गुरुको यति महान ठुलो इच्छालाई धेरै धेरै कोटि कोटि नमन प्रणाम। उहाँको माता पितालाई पनि धेरै कोटि कोटि प्रणाम। गुरु, हामीले यो उमेरमा आएर यस किसिमले यस्तो सौभाग्य प्राप्त गर्नु पनि यो हाम्रो पूर्वजन्मको केही अब राखेको राम्रै कर्मको उ रहेछ। अब गुरुको इच्छा हामीले पनि यो समयमा यस्तो पायौँ, एकदम आभार छु, खुसी छु गुरु। सशङ्ख चक्रम सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस कलकौतुभ श्रियं नमामि विष्णु शिरसा चतुर्भुजं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुवरणं सर्वलोकैकनाथं। गुरु यति भन्दै हजुरको दीर्घायु सुस्वास्थ्य हामीले सधैँ यस्तै भएर सुनिरहन गरिरहन पाऊँ गुरु। धेरै धेरै नमन
धेरै धेरै धन्यवाद दिदीलाई, हजुरहरूको।
गुरुमालाई पनि सौभाग्य पाइयो, फोटोमा देखियो, त्यसमा पनि लाग्यो, खुसी लाग्यो।
धेरै धेरै धन्यवाद। यस्तै हजुरहरूको माया, आशीर्वाद, सद्भाव बनिरहोस्, यही मैले भन्न चाहन्छु। र मैले सबैलाई आभार व्यक्त गर्दै सबैप्रति नमित हुँदै मैले आफ्ना वाणीलाई आजका लागि यहीँ विराम गर्दै आदरणीय हाम्रा मधुरमजीलाई आफ्ना जसरी गीतामा धेरै ज्ञान गुणका कुरा, राम्रा राम्रा कुरा उहाँले भनिदिनुहुन्छ, त्यस्तै यहाँ पनि राम्रा भावका लागि मैले मधुरमजीलाई अनुरोध गर्दै आफ्नो वाणीलाई मैले यहीँ विराम गरेर आजका लागि म बिदा भएँ। मधुरमजी, हजुरलाई स्वागत छ।
नमन गुरुदेव। म पहिला मेरो भनाइ चाहिँ यो मौकाको लागि एकदम धन्यवाद, गुरुप्रति आभार। मेरो आफ्नो अलिकति जिज्ञासा गुरुसँग पनि राख्दै मलाई लागेको जिज्ञासा चाहिँ कपिल यो मैत्रेयले आफैले देवहूतिलाई ज्ञान नदिकन चाहिँ अब कपिल मार्फतबाट, छोरा मार्फतबाट जुन दिलाउनु भयो, यो पनि केही रहस्य होला कि जस्तो लाग्छ। अब यसमा चाहिँ मेरो आफ्नो जिज्ञासा यसप्रति। अर्को हजुरको, अनि मैले अब धेरै फर्मल भइसक्यो हामी कार्यक्रममा, इन्फर्मल्ली चाहिँ के भन्न खोज्छु भने गुरुबाट छोराहरूका, शिष्यहरूका, त्यसपछि गुरु शिष्य परम्पराका धेरै कुराहरू हामीले सिकिसक्यौँ। त्यसमध्येमा केही यो जोक अथवा ठट्टाको माध्यमबाट अहिलेको परिवेशलाई मैले चाहिँ दर्शाउन खोजिरहेको छु। जस्तो कि एकजना बाबुले चाहिँ छोरालाई के भनेछ भने, अहिलेका बाबुहरू पनि कस्ता हुन्छन् भन्ने, बाबुले छोरालाई के भनेछ भने, अब 2-3 दिन अगाडिदेखि नै मेरो चाहिँ श्रीमा घरमा भनिराखेको रहेछ, मेरो चाहिँ गोदावरीमा एउटा गोष्ठी छ, आज बिहानदेखि नै गोष्ठी छ र नाइट हल्ट उतै हुन्छ, गोदावरीकै एउटा रिसोर्टमा हुन्छ भनेर घरमा भनिराखेको रहेछ। त्यसपछि जब गोदावरी जाने दिन बिहान ऊ चाहिँ अत्तर सत्तर छर्केर ओरेर जब तयार भएर जान लागेको थियो, त्यसपछि छोराले के भनेछ भने त्यो गोष्ठी क्यान्सल भइसकेको छ बुवा भने। अनि तैँले कसरी थाहा पाइस् त्यो गोष्ठीको बारेमा भन्दाखेरि, तपाईँ गोष्ठीमा जान लागेको होइन, एउटा तपाईँको छुट्टै केटी साथी बनाउनु भएको थियो, त्यो केटी साथीले समय दिएर तपाईँले गोष्ठीको नाम बहाना परेर जान लाग्नु भएको थियो, त्यो केटी साथी भनेको मैले फेक आइडी गरेर बनाएको थियो, त्यो केटी मान्छे भनेको मै हुँ भनेर भनेछ। भन्दा खोजे कतै अब पिताहरू पनि यो लेभलका पिताहरू भइरहेका छन् भने। अर्को एउटा पिताले पुत्रलाई चाहिँ भनेछन् राम जस्तो हुनुपर्छ भनेर। आमाले पनि पटक पटक भनिदिरहेछन्, बाबु तिमी राम जस्तो हुनुपर्छ भनेपछि अनि छोराले आमालाई के भनेछ भने, तपाईँ किन आफ्ना खुट्टामा आफै पञ्चर हानिरहनु भएको छ आमा, बुवाले त मलाई राम जस्तो हुनुपर्छ भने किनभने रामको बुवाको कतिवटा श्रीमती थिए, त्यसैले उहाँले तपाईँलाई सौदा ल्याउनु खोजिरहनु भएको, तिनवटा हाल्न खोजिरहनु भएको छ, मलाई राम जस्तो हुनुपर्छ भनेको रामको बुवा दशरथले 3टा बिहा गरेका थिए, त्यस्तै आफूले पनि 3टा बिहा गर्न खोजिरहनु भएको छ। त्यसैले तपाईँले मलाई किन यो राम जस्तो राम जस्तो भनेर आफ्नो खुट्टा आफै पङ्चर हानिरहनु भएको छ भनेर भनेछ। अर्को एउटा पुत्र रहेछ, रिजल्ट आएपछि चाहिँ त्यो असै साहबको छोरा रहेछ। अनि रिजल्ट आएपछि घरमा गएर सोधेछ, तेरो रिजल्ट के भयो बाबु भनेर भनेको छ। भनेपछि इन्सपेक्टर साहबको छोरो नि फेल भयो भनेर। अनि अर्को त फेरि होइन मैले तेरो पो सोधे त भनेर भने, होइन यता डिएस साहबको छोरो नि फेल भयो, छोरी पनि फेल भयो। त्यो होइन तेरो आफ्नो चाहिँ भन्दा भने सांसदज्यूको मान्यज्यूको चाहिँ साली पनि फेल भयो भनेर भने। भनिसकेपछि तेरो आफ्नो चाहिँ भन्दा भन्दा तपाईँ कुन सा प्रधानमन्त्री हो र म पास हुनलाई भनेर होइन भन्दाखेरि आफ्नो कमजोरी आफ्ना अनुभव उसलाई पनि भने। अब गुरुहरूमा पनि कस्तो देखिया छ भने अहिले कतिपय हामी यहाँ आश्रमहरूमा देखिरहेछ, आश्रमहरूमा हामीले नियन्त्रणमा लिएर पनि राखिया छौँ। कतिपय गुरुहरूलाई पक्राउ गरेर राखिरहेको अवस्थाहरू पनि छन्, जोगाउनु परेको अवस्था छ भने त्यसमा पनि एकजना गुरुले चाहिँ आफ्ना सहायक मठहरू हुन्छन्, ती सहायक मठको मठाधीश गएछन्, चेला सहायक मठाधीश चाहिँ मूल मठाधीशकोमा गएको बेलामा चाहिँ सहायक मठाधीशले के भनेछन् भने, गुरु यो पूजा के अरे मलाई त यो भक्ति र साधनामा मन लाग्नै छोडो, के गर्ने वाक्क भइसके यिनीहरूबाट भनेछन्। त्यसपछि गुरुले पनि के भनेछन् भने म पनि यो पूजा र आरतीबाट वाक्क भइसकेको छु, त्यो भक्ति र साधनालाई म कहाँ पठाइदिएँ, पूजा र आरती तँ लिएर जा भनेर भनेछ। गुरु र शिष्य यो मठाधीश र सहायक मठाधीश पनि यो लेभलमा पुगिसकेको जुन अवस्था छ, यो अवस्था मलाई लाग्छ यतिले हाम्रो करिब करिब यो हाम्रो सामाजिक परिवेशहरूलाई चाहिँ चित्रित गर्छ होला जस्तो लाग्छ मलाई। अब जहाँसम्म हामी साधना यात्राका पथिक छौँ त्यसमा हामीले यी सबैभन्दा पृथक र कतिपय अवस्थामा वास्तवमा गुरु तिते करेला जस्तो हुनुपर्छ भन्छन्, खाँदाखेरि मिठो नहोस् तर त्यो गुणग्राही होस्, गुणकारी हुनु पर्यो। त्यसैले गुरु यस्तो हामीले गुरु पाइराखेका छौँ, वास्तवमा यो अवसर हो। हामी त अझ पनि फेरि यो शब्दमा अल्झिरहेका छौँ, भावमा अल्झिरहेका छौँ, हामी त शब्द त्यसपछि परिचयमा अल्झिरहेका छौँ, मान सम्मानमा अल्झिरहेका छौँ। योबाट त मुक्त हुनु नै पर्ने छ। मेरो आफ्नो सोच र मेरो आफ्नो व्यवहार चाहिँ मैले अहिले गरिरहेको अन्य कतिपय कार्यक्रमहरूमा त विशिष्ट अतिथि भएर जान्छु, तर आध्यात्मिक साधना पथका यात्रीहरू भएको ठाउँमा चाहिँ म जान्छु। तर मलाई के लाग्छ भने मेरो आफ्नो वास्तविक हैसियत भनेको चाहिँ म अहिले अशिष्ट छु, त्यसको अनुभूत मलाई हुन्छ। अनि शिष्ट हुनुपर्छ भन्ने पनि मलाई त्यो ज्ञान छ र त्यो अशिष्टताबाट शिष्टतातर्फ उन्मुख भइरहेको एउटा पथिक हुँ म। त्यसैले त्यस्ता आध्यात्मिक कार्यक्रमहरूमा चाहिँ जुन विशिष्ट अतिथि भन्छन्, मलाई के लाग्छ भने म विशिष्टता हुँदै होइन, अशिष्ट हुँ अनुभूत छ, शिष्टतातर्फ उन्मुख हुँ, त्यो म मेरो प्रयास, म प्रयास साधनारत छु त्यसको लागि, तर विशिष्ट हुँदै होइन। र पटक पटक दिनमा 4 पटक 5 ठाउँमा 10 ठाउँमा विशिष्ट विशिष्ट भन्दै गयो भने कतै झन् अशिष्ट हुन्छ कि भन्ने डरले मैले त्यस्ता साधना पथका यात्रीहरूको अगाडि चाहिँ यो विशिष्टता, मञ्च र फ्लोरको ग्याप यी नहोस् र सबै एउटा साधना मार्गमा रहौँ र आफ्नो जीवनलाई परिवर्तन गरौँ भन्ने चाहिँ मैले आफूले आफूलाई अपनाएको यो हो। र यसको लागि चाहिँ यो अध्यात्म संस्कारको यात्रा, गुरुहरूको सत्सङ्ग, यो चाहिँ मेरो लागि अत्यन्त फलदायी भइरहेको छ। त्यसको लागि गुरुहरूप्रति हार्दिक नमन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस् गुरुदेव, हवस् नमन।
धेरै धेरै धन्यवाद। हजुरले आफ्नै भनाइ टुङ्ग्याउनु भयो, यो सभालाई टुङ्ग्याउनु भएन अहिले। अनि अघि सानो एक मिनटमै मैले अब आज समापनतिर लगेर जान्छु। मैत्रेयजीले भनेर मैत्रेयजीले दिएको ज्ञान भन्नुभयो। मैत्रेय र विदुरजीको त संवाद हो, त्यो कर्दमजीले दिएको भन्नुपर्ने, त्यो कर्दम भन्ने चाहिँ लेख्नु होला। कर्दमजीका पुत्रका रूपमा पुत्रका द्वारा ज्ञान दिलाउनु भयो। अनि पुत्रका द्वारा यस कारणले पनि पुत्र स्वयं भगवानको अवतार हुनुहुन्थ्यो र उहाँकै द्वारा वाणी बाहिर ज्ञान, तत्त्वज्ञानको साङ्ख्यको बाहिर निकाल्नु उपयुक्त उहाँले देख्नुभयो होला कि मैले ज्ञान दिने कि भगवानको अवतारका रूपमा आउनुभएका कपिल देवजीले भनेपछि प्राथमिकता।
व्यावहारिक जीवनमा पनि गुरु यो जस्तै अब हामीले भन्यो भने मिसेसहरूलाई जति अर्थ लाग्छ त्योभन्दा अरूले भन्यो भने बढी लाग्ने अथवा छोराछोरीहरूले बढी भन्यो भने बढी लाग्ने, त्यो भएर भन्नु खोजेको रहेछ कि भनेर।
त्यसो पनि होला। अनि फेरि आफू उहाँ चाहिँ सांसारिक अन्य गतिविधिमा अल्झिनु भएन। उहाँको आफ्नो शर्त के थियो भनेपछि पुत्र जन्मेपछि मैले सन्यास स्वीकार गर्छु, सन्यासमा जान्छु भन्ने पनि एउटा यो पहिलेदेखि पूर्व निर्धारित आफ्नो कर्तव्य रहेको हुनाले फेरि पुत्रका रूपमा भगवान नै आउनुभएका कारणले भगवानले नै ज्ञान उपदेश दिनु उपयुक्त लाग्यो होला र यसैका माध्यमले आफ्ना पुत्र कपिल देवजीका माध्यमले कर्दमजीले देवहूतिलाई ज्ञान श्रवण गर्न भन्नुभएको हो। यही भागवतको कथा हो र आजको यस विशेष यो प्रतिपदाको रूपमा हामीले जुन यो आज एक दोस्राका विचार सुन्ने अवसर प्राप्त गर्यौँ, त्यसका लागि सबैलाई धन्यवाद। भोलिदेखि नियमित श्रीमद्भागवतको हामी स्वाध्यायमा जानेछौँ र यथासम्भव, मैले फेरि भने यथासम्भव जसलाई श्लोक उच्चारण गर्ने इच्छा हुन्छ उहाँहरूले ग्रुपमा जोडिनुहोला र त्यसैमा भनिएका जो श्लोकहरू छन्, जो नियमित रूपले जसले शुद्धिकरण गरिराख्नु भएको छ उहाँले नै गर्नुहुन्छ र जो लिङ्कमा जोडिनुहुन्छ, लिङ्कमा जुम खुल्छ, त्यहाँनिर हामी प्रत्यक्ष रूपमा श्लोक शुद्धिकरण गर्ने प्रयास चाहिँ गर्छौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्ण।